शुभ बिहानी। सबै मेरै हो, तर वास्तवमा मेल खाएको छैन। हामीहरूलाई हाम्रो व्यवहारमा मैले भन्ने गरेको छु, यो समष्टिगत रूपमा हेर्ने हो भने यो विश्वलाई, यो पृथ्वीमा भएको सबै भूगोल क्षेत्र, त्यहाँको संस्कृति, वेशभूषा, धर्म, वर्ण, जाति, भाषा सबैलाई मूल्याङ्कन गर्ने हो भने हामीहरू अहिले दक्षिण एसियामा छौँ र यहाँको वातावरणले हामीहरूलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको छ। हामीलाई के लाग्छ भन्दा सबै कुरा गर्न मन लाग्छ, सबैलाई आफ्नो बनाउन मन लाग्छ र त्यही क्रममा हामीहरू दौडिराखेका छौँ। मैले त्यो अलिकति यो समाजको विश्लेषण गर्दाखेरि मलाई अनुभूति भएको कुरा हो। मैले भन्ने कुराहरू 100% लागू भएको हुन्छ भनेर त भन्न सक्दैन म, तर मेजोरिटी अपवाद त जहाँ पनि हुन्छन्, मान्छेको स्वभावले, परिस्थितिले, अब मान्छेको शारीरिक बनौटले, मान्छेको चेतना स्तरले, मान्छेको विकासक्रम ब्रडअपले सबैले असर पार्छन् नै। हामीहरू अझ एकदमै चेतनशील प्राणी भएको हुनाले त्यसले अझ डाइरेक्ट इफेक्ट पार्छ। अहिले त यो प्रविधिको विकासले, यातायात सञ्चार लगायतका कुराहरूले त झन् एकदमै अहिलेको अहिले नै असर पारेको देखिन्छ। त्यो आम जनमानसमा ठुलो ठुलो चेन्ज हुने कुराहरू हिजोको भन्दा फरक परिस्थिति छ। तर हामीले सबै कुरालाई अगाडि बढाउन खोज्छौँ, तर कति हदसम्म त्यो ठिक हो त? कुराहरू त होला नि त, जस्तो विगतको समीक्षा, वर्तमान अवस्थाको मूल्याङ्कन र भविष्यमा हुन सक्ने कुराहरू। हुन त सबै कुराहरू फ्युचर is dark भनेर भन्छ होइन, भविष्य अन्धकार छ भन्ने यो युनिभर्सल ट्रुथ हो। तर पनि सबै कुराहरू यथावत रहेमा भनाइको मतलब कुनै एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज अथवा डिजास्टरका जस्ता कुराहरू नआएमा हामीहरू केही हदसम्म यो बाटोमा लाग्छौँ र यो ठिक हुन्छ भन्ने हामीहरूले बुझ्छौँ। सबै कुरा मैले गरेको ठिक हो, सबै मेरो हो भन्ने कुराहरूलाई पनि एउटा तार्किक रूपमा अगाडि बढाउन सकेपछि हामीहरू सफल हुन्छौँ होला। तर त्योभन्दा फरक तरिकाले हाम्रो समाज, हामीहरू व्यक्तिगत रूपले होइन, पारिवारिक रूपले हामीहरू अब विभिन्न किसिमको इच्छा चाहना होला, तर पनि बाध्यता पनि होला त्यसमा होइन। त्यो कारणले पनि मानिसहरू एक आपसमा अगाडि बढ्ने क्रममा आफूलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने बढेको छ। अब यसमा विभिन्न किसिमको फिलोसफीहरू होला, थ्योरीहरू होला है, अब एकदम दर्शनहरू छ, त्यसको सिद्धान्तहरू छ, सबै छ है। अब जस्तो मास्लोको आवश्यकताको सिद्धान्तहरू जस्ता कुराहरूदेखि लिएर हायरार्की अफ निड्स भन्ने जस्ता कुराहरू, थुप्रै कुराहरू छ। विद्वानहरू पनि हुनुहुन्छ है। अब धेरै फिलोसफी, अब शान्ति प्रेमी लिडरहरू पनि देखिनुभयो, क्रान्तिकारी लिडरहरू पनि देखिनु पर्यो, भयो है। अब त्यसको नाम धेरै नलिउँ, मैले पटक पटक लिने पनि गरेको छु। तर कुरो के हो भने हामीहरू जुन डिरेक्सनमा छौँ त्यो डिरेक्सन ठिक हो कि होइन त? सबै कुराहरू हाम्रो एउटा क्षमता योग्यता भित्र त्यो कुरा पर्छै पर्दैन त। जस्तो म यहाँबाट सल्यान जान्छु हिँडेर, त्यो पनि एक दिनमा पुग्छु भनेपछि is it possible? No. के यो सम्भव छ त? छैन नि। तर हामीहरूले गरेको क्रियाकलापहरू म त्यस्तो देख्छु है। अहिले म मेरो पनि मैले सबै कुराहरूलाई आफ्नो बनाउन खोजेको छु होइन। पेसा, व्यवसाय, कृषि, घर व्यवहार सबै कुराहरूलाई मैले अँगालेर, जसले गर्दाखेरि यो मैले अँगालेका विभिन्न ब्रान्चेसहरूमा म त्यसको उद्देश्य लक्ष्य प्राप्ति गर्न समर्थ नहुने देख्छु। त्यसले गर्दा हामी सबैले एउटा खालको विगतको समीक्षा, विगतमा हामीले के गर्यौँ, कसो गर्यौँ होइन, एउटा त्यसले के भ्यालु दियो, त्यसको असर के थियो, त्यो प्राप्त गर्न सकिने खालको थियो कि थिएन देखि वर्तमान अवस्थामा हामी कुन स्ट्याटसमा छौँ त, हामीहरूको एज के हो, हामीहरूको साधन स्रोत के हो, हाम्रो ज्ञान के हो, हाम्रो बुद्धि विवेक के हो, हामीहरूले के गर्न सक्छौँ, कति कन्ट्रिब्युसन गर्न सक्छौँ, हामीले टिमवर्कलाई कसरी म्यानेज गर्न सक्छौँ, व्यक्तिलाईदेखि परिवारदेखि एउटा समाजलाई, र भविष्यमा अहिलेको जस्तो अनप्रेडिक्टेबल भनौँ न, एउटा एकदम हामीहरूले एउटा प्रोजेक्सन प्रक्षेपणै गर्न नसक्ने खालको अहिलेको विकासको गति छ नि, जो एकदमै 3-4 वर्ष 100 वर्षभित्रै भएका प्रविधिको विकासले गर्दाखेरि अझ हामीहरू अन्यलमा छौँ, एकदमै अन्यलमा। तर पनि हामीहरूले के सोच्छौँ भन्दाखेरि हामीले एभ्रिथिङ हामीले जानेका छौँ, बुझेका छौँ, अगाडि बढ्छौँ, सफल हुन्छौँ भनेर त्यसलाई एकदमै गहिरिएर मूल्याङ्कन नगरेर आफूलाई ती कुराहरूमा हामीहरू ठिक छौँ, त्यो कुराहरू हामीले गर्न सक्छौँ भन्ने कुराले हात हालेको कारणले हामी व्यक्ति मात्र होइन, परिवार मात्र होइन, समाज मात्र होइन, देश पनि अथवा विश्वमा पनि अब यस्तो किसिमको जो सोच र विचारहरूले गर्दाखेरि केही हदसम्म हामीहरू अलिकति असफल भएको हो जस्तो मलाई लाग्छ। अब यसका विभिन्न पक्षहरू छन्, आन्तरिक पक्षहरू होलान्, बाह्य पक्षहरू होलान् होइन, जस्तो वातावरणीय पक्ष होलान्, प्राकृतिक दृष्टिकोणले डिजास्टरका कुराहरू होला होइन, कहिले बढी पानी पर्ने होइन, फ्लडहरू जाने, कहिले भुइँचालोहरू आउने, अब ती कुराहरू छन्। अब मान्छेको इगोको कारणले वारहरू हुने होला। तर पनि टु the limited एक्सटेन्टमा हामीहरूले एउटा लिमिटमा रहेर धेरै कुराहरूको बारे विश्लेषण गरेर प्लान बनाएर उद्देश्य राखेर अगाडि बढ्यौँ भने it will certainly help us. यसले हामीहरूलाई निश्चय रूपमा पनि सहयोग पुर्याउनेछ। आजलाई यति नै, सबैको जय होस्।